हामीलाई आलोचना गर्ने कति मान्छेहरूलाई हेर्छौँ, ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहास हेर्छौँ, उनीहरूले गरेका कामहरू हेर्छौँ। ती त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्छन् जसलाई त हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ। त्यस्ता मान्छे हामीलाई सोध्छन् प्रश्न। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सोध्नु भएको प्रश्नको जवाब चोक, चौतारो, चिया पसल, भट्टी गल्ली जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मान्छेहरूले सोधेको एउटा पनि प्रश्नको जवाब दिन्न, किनकि तिनलाई त जेल कोच्ने हो, तिनको जवाब दिएर हिँड्ने होइन। जसले यो देशलाई आज यो देशबाट युवाहरूलाई पलायन कसले बनायो, कसका कारणले युवाहरू गए? 9 महिना जन्मिएको यो पार्टीले के 1 महिना सरकारमा बसेको, 30 दिन सरकारमा बसेको पार्टीले कुशासन गरेको हो? 30 वर्षसम्म यो देशमा शासन गरेर यो देशका जनताको भोट लिएर गएर यही देशका मान्छेका घरमा आफ्नो पार्टीको झन्डा अनि मनमा पार्टीको झन्डा गाडिदिएर उनीहरूलाई यो देश छोड्न बाध्य बनाउनेहरूले हामीलाई प्रश्न सोध्दा लाज मान्नुपर्छ। हामीलाई प्रश्न सोध्ने होइन, हामीलाई अब प्रश्न सोध्ने होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सिधा सिधा कुरा गर्ने मान्छे, त्यसैले मैले घुमाउरो अथवा मिलाएर बान्की मिलाएर कुराकानी गर्नुपर्ने केही पनि जरुरत छैन। अब एकदमै ढिलो भइसकेको हुनाले हामीले योग्य सक्षम मान्छेहरू कुनै पनि राजनीतिक दलबाट समावेश गरेर लिएर जानुपर्नेछ।